नेपाली सेनाको शव वाहन यति बेला ईश्वरी भुजेलको शव लिन आएसँगै यहाँ आफन्तको रुवावासी छ। यति बेला पशुपतिमा अन्तिम संस्कारको लागि अन्तिम विदाईका लागि पशुपति लगिँदैछ। यहाँ तयारी हुँदैछ। दर्शकवृन्द, आज गोर्खाकी चेली ईश्वरी भुजेलको अन्तिम दाह संस्कार गरिँदैछ। शव परीक्षण केन्द्रबाट शव निकाल्नको लागि परिवार सहित आएको छ। नेपाली ब्रो नामक कुमार थापा आफ्नै श्रीमानले तारकेश्वर पैयाटारमा आफ्नै श्रीमतीको विभत्स हत्या गरेका थिए। आफन्तहरू अन्तिम दाह संस्कारको लागि पशुपति जानको लागि दाह संस्कारको लागि जानको लागि आउँदै हुनुहुन्छ। नेपाल प्रहरी बालाजी चौकीबाट प्रहरीको टोली पनि आएको छ। आफन्तहरू जम्मा हुँदै हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला ईश्वरी भुजेलको शव पोस्टमार्टमपछि पशुपति लैजाने तयारीमा चाहिँ यता
तपाईँले अहिले अन्तिम दाह संस्कारको लागि पशुपतिमा नेपाली सेनाले अन्तिम दाह संस्कारको लागि लाँदैछ। शुक्रबार राति विभत्स रूपमा नेपाली ब्रो नामक कुमार थापाले विभत्स रूपमा हत्या गरेका थिए आफ्नै श्रीमतीको। यति बेला नेपाली सेनाले अन्तिम दाह संस्कारको लागि पशुपति लान
पशुपति लैजाने तयारी भइसकेको छ। साथीहरू, यति बेला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
आफन्त नेपाली सेना।
तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। दर्शकहरू, ईश्वरी भुजेलको अन्त्येष्टि गर्नको लागि पशुपति आर्यघाटमा लिएर जाने तयारी भइरहेको छ। यति बेला टिचिङबाट पोस्टमार्टम भइसकेको छ र अब आर्मीको भ्यानले चाहिँ उहाँलाई पशुपति लैजाने तयारी गरिरहेको छ। सम्पूर्ण सुरक्षाकर्मीहरूले राम्रो सुविधा दिइरहनु भएको छ र अब यहाँबाट पशुपति लैजाने क्रममा छौँ हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब हिँड्ने तयारीमा छ साथीहरू।
दर्शकवृन्द, यति बेला टिचिङ हस्पिटलमा जुन ईश्वरी भुजेलको हिजो मात्रै नेपाली ब्रोले हत्या गरेर रड प्रहार गरेर हत्या गरेको थियो भने यति बेला ईश्वरी भुजेलको शव चाहिँ टिचिङ अस्पतालबाट पशुपति आर्यघाट लग्दै हुनुहुन्छ। उहाँको आफन्त चाहिँ यति बेला टिचिङ हस्पिटलमा यसरी रोइराख्नु भएको छ भने नेपाली सेनाको गाडी चाहिँ यहाँ ईश्वरी भुजेलको शव लिनलाई टिचिङ अस्पतालमा चाहिँ नेपाली सेनाको गाडी यति बेला आएको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ भने उहाँको आफन्त चाहिँ यसरी रोइराख्नु रोइक्राई छ। जुन यो यति बेला चाहिँ नेपाली सेनाको गाडी ईश्वरी भुजेलको शव लिनलाई आएको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ भने उहाँको आफन्त चाहिँ यसरी रोइराख्नु भएको छ। ईश्वरी भुजेलको आफन्त चाहिँ यसरी रोइराख्नु भएको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, देख्नुहोस् न, एकदमै रोइराख्नु भएको छ भने यो उहाँ नेपाली सेनाको गाडी ईश्वरी भुजेलको शव लिनलाई यति बेला आउँछ। यसरी रुँदै हुनुहुन्छ जुन नेपाली सेनाको गाडी ईश्वरी भुजेलको शव पशुपति आर्यघाट लग्नलाई यति बेला नेपाली सेनाको गाडी आइसकेको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ भने उहाँको आफन्त चाहिँ यसरी रोइकराई हुनुहुन्छ, रुँदै हुनुहुन्छ।
यति बेला टिचिङ अस्पतालमा चाहिँ दर्दनाक अवस्था जुन पीडित यति बेला।
दर्शकवृन्द, यति बेला ईश्वरी भुजेललाई चाहिँ दाह संस्कारको लागि पशुपति आर्यघाट लैजाँदै हुनुहुन्छ। अब टिचिङबाट उहाँलाई आर्यघाट लैजाने तयारी हुँदैछ। पशुपति आर्यघाटमा उहाँको अन्तिम दाह संस्कार हुने जानकारी गराउँदै अब हामी तपाईँहरूलाई यो
आज यही पशुपतिबाट विलिन हुनेछ। पशुपतिको यो पुण्य ठाउँबाट ईश्वरीले बाँचुन्जेल जति दुःख खेप्नु परे पनि अब मुक्ति पाउनुहुनेछ भन्ने कामना गरौँ। नेपाली ब्रो अर्थात् टिकटकमा भाइरल भएका सामाजिक सञ्जालमा धेरैले नेपाली ब्रो भनेर चिन्ने कुमार थापा मगरले आफ्नै श्रीमती नेपाली सेनामा कार्यरत सुबेदार पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँ काम सकेर फर्किने क्रममा बाटो छेकेर नेपाली ब्रो भन्ने व्यक्तिले चाहिँ अर्थात् उहाँको श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेपछि आज उहाँको अन्तिम संस्कारको लागि पशुपतिमा देख्न सक्नुहुनेछ। नेपाली सेना आफ्ना आफन्त उहाँको घटना थाहा पाएर हेर्नका लागि आउनुहुने व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ भने उहाँको अन्तिम विदाईको तयारी हुँदैछ। नेपाली सेनाकै रोहबरमा उहाँको अन्तिम विदाई दृश्यमा देख्न सक्नुहुनेछ। उहाँको ठुलो छोरा।
दर्शकवृन्द, यति बेला ईश्वरी भुजेलको अन्तिम विदाईका लागि आफन्तहरू आउने क्रम जारी छ। श्रद्धाञ्जली अर्पणको लागि हामी यति बेला पशुपतिमा छौँ। पशुपतिबाट मात्रै भर्खरै शवलाई नेपाली सेनाको सब वाहनमा हालेर भर्खरै पशुपति लिएर आइएको छ। नेपाली सेनाले विदाई गर्न लाग्दैछ।
नेपाली ब्रो भनेर चिनिने त्यो के त्यो हत्यारा, मैले त आफ्नो बुढी होइन, मैले त सोचेको थिएँ कि त्यसले त्यसको आफ्नो गर्लफ्रेन्ड चाहिँ मारेर फाल्छ होला भनेर। किनभने योभन्दा ठ्याक्कै 20-25 दिन अगाडि मैले लोलाङको एउटा टहरामा एकदम मिठो खाजा पाउँछ कि, त्यहाँनिर चाहिँ मोमो, चाउमिन अनि त्यसपछि ससेजहरू पाउँछ। म पनि त्यहाँ कहिलेकाहीँ जान्छु। अनि ठ्याक्क म गएको थिएँ, एकदम ठुलो पानी परिरहेको थियो, मेरो यो लुगा पनि च्यातिएछ, पानी परिरहेको थियो होइन। तिनीहरू दुईजना स्कुटरमा रहेछ। पहिला त खाजा एउटै टेबलमा बसेर हाँसी खुसी खाँदै थियो क्या। निस्किने बेलामा बिल तिर्दा तिर्दै त्यो नेपाली ब्रोले आफ्नो गर्लफ्रेन्डलाई मुख छाडेर पातली पातली सानी फुची फुची नै थियो, आफ्नो छोरीको उमेरको थियो, तर सबैले त्यो गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्यो त्यहाँनिर। गोलढुङ्गाको कुरा हो।
अनि त्यसले यस्तो मुख छाडेर लातै लाता त्यहीँनिर हान्यो होइन, त्यो वर्ड बोलेर साध्य पनि छैन। अनि त्यसको माइन्ड अलिकति क्र्याक हो कि जस्तो लागेको थियो कि त्यतिखेर नै। अनि त्यो केटी पनि कति धेरै सहेर बसेको, त्यस्तरी कुटे खाएर ए त्यस्तो नाना भाती मुख छाडेर पनि पछि त्यसैको स्कुटरमा चढेर गयो। पानी मुसुलधारा परिरहेको थियो, म चाहिँ खाजा खाने ठाउँमा, म अनि त्यसपछि मेरो बुढा हामी सँगै थियौँ दुईजना, हामी दुवैजना। मैले पनि भने मेरो पहिला लोग्नेले मलाई यस्तै गर्थ्यो, अहिले मलाई यसरी औँला मात्रै उठायो भने औँला काटेर म बरु अलग्गै बस्छु, यस्तो मान्छे मलाई जिन्दगीमा चाहिएन भन्दै बसिरहेको थिएँ। तिमीलाई मैले यस्तो गर्छु होला त भनेर कुरा गर्दै आएको थिएँ। हिजो बेलुका त आफ्नो स्वास्नी मार्यो रे भनेर फेरि खबर आउँदा त मैले त स्वास्नी त स्वास्नी त्यसैले मार्यो होला भने त आफ्नै घरको बच्चाको आमालाई पो मारेर मरेको रहेछ के। त्यसलाई त जन्म कैद होइन के अरे जन्म कैद होइन कि त्यसलाई त हुन्छ नि कोरा हानेर छिया छिया पारेर नुन छर्केर राख्नुपर्छ भने। त्यो त मलाई पहिल्यैदेखि क्र्याक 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 जस्तो लाग्थ्यो, त्यसको दिमाग खुस्किएको जस्तो लाग्थ्यो। अस्ति झन् आफ्नै रियल आँखाले त्यस्तरी त्यो गर्लफ्रेन्डलाई त्यसरी दुनियाँको अगाडि पिटेको देख्दा त झन् पुरै खुस्केट जस्तै लागेको थियो। हुँदा हुँदा स्वास्नी पनि मार्न भ्याएछ। हट्ट।
त्यो नेपाली ब्रो भन्ने नेपाली रेस्टुरेन्ट दुनियाँ बाहिर केटी खेलाउँदै हिँड्ने है, यो केटीसँग उच्छृङ्खल हरकत गर्ने, फोटो खिच्ने गर्ने, त्यसले त्यसको मैले ऊ जमानामा पनि भिडियो पनि बनाएको थिएँ। कति ठाउँमा मैले यसले बुढीलाई मार्छ के अरे भनेर कमेन्ट पनि गरेको थिएँ। धेरैवटा भिडियो पनि मैले बनाएको थिएँ। त्यसका लागि चाहिँ धेरैचोटि प्रहरीमा जाहेरी पनि दिएकी थिइन् तिनको श्रीमतीले, त्यसको श्रीमतीले। तर पनि प्रहरी प्रशासनले पनि खासै यसमा ध्यान आकर्षण नगरेको भएर आज एउटा छोरी मान्छेको ज्यान गयो। उसले छोरी मान्छेलाई केही चाहिँ नमानेर मार्यो क्या, केही चाहिँ नमानेर मार्यो। उसले त आफूले आफूलाई चाहिँ मर्द हुँ, मैले स्वास्नी मार्न सकेँ भन्ने सोच्यो होला। हामीले त्यसलाई नामर्द भन्छौँ। त्यो भएको भएर हामी छोरी मान्छेले पनि त्यो श्रीमानको घरमा कुटाइ पिटाइ खाएर पनि त्यहाँभित्र बस्नुपर्छ भन्ने छैन क्या, छँदै छैन। किनभने आज हातपात गर्न सकिनेले भोलि मार्दैन भन्न चाहिँ सकिँदैन क्या। तर कहाँ सुरक्षित रहेछौँ त नि हामी छोरी मान्छे? छोरी मान्छेको घर चाहिँ कहाँ रहेछ? यता श्रीमानको घर, उता माइतीको घर, आफ्नो घर चाहिँ कहाँ रहेछ? त्यो भएर जुन घरमा बिहा गरेको त्यही घरबाट अर्धै नै निस्किनुपर्छ भन्ने छैन। मैले बारम्बार भनेको हुन्छु। त्यो श्रीमानको घरमा ओहो मैले चाहिँ म श्रीमानकै घरमा बसेको छु, मैले चाहिँ जेसुकै भए पनि मलाई श्रीमानले नराम्रो गरे नि, पिटे नि, कुटे नि, यहीँ बसेको छु भनेर कसैले घमण्ड गर्छ नि, घमण्ड नगरेर त्यसलाई चाहिँ हामीले आत्मसम्मान गुमाएर बसेको भन्छौँ। त्यो भएको भएर त्यो दिदीले चाहिँ न्याय पाउनु पर्यो। यो हत्यारालाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो क्या, हदभन्दा तलको कारवाही अपरिहार्य नै भयो कि नेपालमा चाहिँ फाँसीको सजाय चाहिँ हुनै चाहिँ पर्ने भयो क्या।
यो नेपाली बुढोलाई पशुपतिमा छाटेको साँटे जस्तै भएर हिँडेको थियो र केटीहरू देख्नै नहुने, त्यो पनि राम्री त्यो पनि राम्री हाई फाई देखाएर हिँड्थ्यो। म जतिको ह्यान्डसम, म जतिको पैसा अहिले कोही पनि छैन भन्दै हिँडेको हुन्थ्यो। यसलाई पहिला नै जेलभित्र राखेको थियो। यो पैसाले हो कि यो के अरे पावरले हो कि यसलाई किन निकालिएको हो? म नेपाल सरकारलाई भन्न चाहन्छु। एउटा कुरा के भन्छु नि, त्यो मर्ने बेलामा त रेटेकै बेलामा कति गुहार गर भइरहेर कुखुराको चल्ला मार्दाखेरि कति गाह्रो हुन्छ दाइ, क्वाक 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 कति कराउँछ मान्छेलाई। त्यही पनि दिउँसोतिर मारेको भए त बरु हुन्थ्यो होला नि त, गुहार गुहार गर्दाखेरि त आउँथ्यो होला होइन, छरछिमेकीले सुन्थ्यो होला, कराउँथ्यो होला, आउँथ्यो होला।
छरछिमेकीले थाहा पाउँथे, बचाउँथे कि होइन?
हेर्नु त कति दाउ छोपी छोपी राति मारेको त, त्यो पनि मारेर पनि एकातिर छोडिदिएको अरे। हेर्नुहोस् त कस्तो खालको यो पाप श्रीमान। यसलाई यो नेपाली बुढोलाई त सिधै त्यसलाई जेलभित्र हालेर पनि त्यसलाई अनेक खालको सुरक्षा नदिउँ। मतलब के भन्छु कि पानी खान्छु भन्दाखेरि पानी पनि भन्दाखेरि पनि खानु नपाओस्, प्लस यसलाई अन्न भनेको मुखमा नपाओस्, यसलाई फाँसीको सजाय हुनैपर्छ।
यो राक्षसले त होइन आफ्नो बुढीलाई मात्र मार्छु भनेको चाहिँ होइन रहेछ कि, भेटेको भए आफ्नै छोरा पनि सिद्ध्याउँछु भन्ने उद्देश्य लिएर चाहिँ त्यसरी आफ्नो बुढीलाई विभत्स रूपमा हत्या गरेको रहेछ कि। बिचरा उसको बुढी चाहिँ छाउनीमा काम गर्ने रहेछ। बेलुकाको समय होइन, शुक्रबारको दिन रातको 10 बजेर अलिकति समय गएकै बेला चाहिँ अब कामबाट सकेर चाहिँ फर्किने क्रममा सायद त्यही कामबाट निस्किने ठाउँबाट चाहिँ अब पछ्याइरहेको होला होइन। यसरी नै अब पहिल्यैदेखिको योजना पनि होला। अहिले त अब सुन्नमा आएको हिसाबले ऊ एक्लो भनिरहेछ, तर यसमा चाहिँ अब ग्रुप पनि हुनसक्छ। यो घटनामा चाहिँ अब बिस्तारै अब छानबिनहरू होला होइन, यो घटनाको चाहिँ के भएको हो त, वास्तविकता के हो त भन्ने कुराहरू त निस्केला।
यसरी पछ्याएर होइन घरको छेउमा आइपुग्दाखेरि त बिचरा बुढीलाई चाहिँ अब अहिले धेरैजनाले चाहिँ धेरै न्युजहरूमा चाहिँ प्रायः रडले मात्र हानेर चाहिँ विभत्स हत्या गरिएको भन्नेमा चाहिँ आएको छ भनेदेखि, तर रडले मात्र हानेर चाहिँ यो घाँटी नै चुरिन लाग्नेसम्म त्यस्तो चाहिँ हुँदैन, हतियार पनि एकदम प्रयोग गरेको हो। अब एउटा हात त पुरै चुर्ने गरी नै क्या, चुरिने गरी नै हानिदिएको रहेछ अरे क्या। अनि त्यति अनि यो घाँटीको उस हेर्नुहुन्छ भनेदेखि नै होइन अलिकति मात्र चुर्न बाँकी रह्यो कि। अब त्यो प्रत्यक्ष देख्ने मान्छेहरूले प्रायः बोलिरहेको भिडियोहरू आइरहेको छ नि त अहिले होइन। भनेपछि यो मान्छेमा कति धेरै राक्षसीपना कि आफू चाहिँ प्रायः तपाईँहरूले पनि देख्नु भएको छ होला होइन, प्रायः भिडियोहरूमा आउँदाखेरि होइन, अब प्रायः इन्टरभ्यू के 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 केमा आउँदाखेरि थरी थरीको केटीहरू बोकेर आउने होइन, त्यो हुन्छ नि त मान्छेले हेर्दाखेरि लाज हुने घिन हुने टाइपले केटीहरू पनि त्यस्तै त्यो हिसाबले आउँथ्यो नि त। यस्तो खाले राक्षसी प्रवृत्तिको छोरा मान्छे अब जीवनसाथी पऱ्यो भने चाहिँ लाइफ टाइम छोरी मान्छेको जिन्दगी चाहिँ नर्कीै हुनेछ क्या, नर्कै हुन्छ क्या। ऊ लगायत उसको परिवारहरूले कति चिन्ता कति टेन्सनमा राखेको थियो होला पहिल्यैदेखि क्या। यो आपराधिक गतिविधिमा संलग्न टाइपको अब प्रायः हेर्दाखेरि त अब गुन्डाहरू बोकेर गुन्डै ग्रुपमा हिँडिरहेको देख्छु नि त होइन। सो म त यो घटना देखेर त एकदम सुरुमा देख्दाखेरि त पत्याउनै गाह्रो भएको क्या। My God.
देश